नेपाली कांग्रेसका विशेष महाधिवेशनका पक्षधरहरूले यही पौषको 27 र 28 गते विशेष महाधिवेशन गर्ने भएका छन्। उनीहरूले हिजो काठमाडौँमा पत्रकार सम्मेलन मार्फत विशेष महाधिवेशनमा सहभागी बन्नका लागि देशभरिकै महाधिवेशन प्रतिनिधिहरूलाई आह्वान गरेका छन्, अपील गरेका छन् र काठमाडौँमा पौषको 27 र 28 गते भिरकुटी मण्डपमा विशेष महाधिवेशन हुन गइरहेको छ। यसैबीच नेपाली कांग्रेसका दुईजना महामन्त्रीहरूले विशेष महाधिवेशनको आवश्यकता र देशभरिका प्रतिनिधिहरूलाई विशेष महाधिवेशनमा सहभागी बन्न आह्वान पनि गरेका छन् र एउटा विज्ञप्ति निकालेका छन्। त्यो सँगसँगै नेपाली कांग्रेसको केन्द्रीय कार्यालयबाट अर्को एउटा विज्ञप्ति पनि जारी भएको छ। नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसभित्र अहिले विशेष महाधिवेशनको चर्चा बहस, नियमित महाधिवेशनको चर्चा बहस निकै भएको छ। यसर्थ निकै भएको छ कि नेपाली कांग्रेसको केन्द्रीय सम्पादन समितिको बैठकले नेपाली कांग्रेसको नियमित महाधिवेशन वैशाखमा गर्ने भनेर निर्णय गरिसकेको छ, परिपत्र गरिसकेको छ भने असोज 29 गते नेपाली कांग्रेसका देशभरिकै प्रतिनिधिहरूले हस्ताक्षर सङ्कलन गरेर काँग्रेस केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनको माग गरेका थिए। यो विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयमा नेपाली कांग्रेसमा करिब 1.5 महिना बैठक बसेको थियो। त्यो बैठकले पौषको 26, 27 र 28 गते नेपाली कांग्रेसले नियमित महाधिवेशन गर्ने भनेर निर्णय गरेको थियो, तर त्यो हुन सकेन। भनेको निर्णय कार्यान्वयन हुन नसकेपछि विशेष महाधिवेशनका पक्षधरहरूले पौषको 27 र 28 गते विशेष महाधिवेशनको घोषणा गरेका छन् भने नेपाली कांग्रेसको केन्द्रीय सम्पादन समितिको बैठकले वैशाखमा नेपाली कांग्रेसभित्र एउटा सङ्कट पैदा भएको छ। अहिले यो सङ्कट यसरी पैदा भयो कि असोजको 29 गते देशभरिका 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको आह्वान गरे। त्यही बेला सभापतिले कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्का जो उपसभापतिलाई दिनुभयो। सभापति सिङ्गापुर जानुभयो, उपचार गरेर फर्कनुभयो, नियमित कि विशेष भनेर टुङ्गो लाग्न सकेको थिएन। अन्तत नेपाली कांग्रेसले 26, 27 र 28 पौषमा नियमित महाधिवेशन गर्ने भनेर निर्णय गर्यो, त्यो कार्यान्वयन भएन। यो यावत विषयमा मैले अघिल्ला भिडियोहरूमा पनि राखेको छु यो विषयसँग सम्बन्धित जानकारीहरू। र आज विशेष महाधिवेशनका पक्षधरहरूले भनेको बुधबार विशेष महाधिवेशनका पक्षधरहरूले सार्वजनिक गरे विभिन्न उपसमिति सहित पौषको 27 र 28 गते नेपाली कांग्रेसले विशेष महाधिवेशन गर्ने भनेर पत्रकार सम्मेलन मार्फत सार्वजनिक भयो, विज्ञप्ति जारी भयो। त्यो सँगसँगै दुईजना महामन्त्रीले पनि विशेष महाधिवेशनको पक्षमा विज्ञप्ति जारी गरे। त्यो सँगसँगै नेपाली कांग्रेसको केन्द्रीय कार्यालयबाट पनि एउटा विज्ञप्ति जारी भयो। आज मसँग दुईटा विज्ञप्ति छन्, नेपाली कांग्रेसले नै जारी गरेका यी दुईटा विज्ञप्ति भनेको त्यो पार्टीबाट। म पहिला विशेष महाधिवेशनको पक्षमा जारी गरिएको दुईजना महामन्त्रीहरूको विज्ञप्ति यहाँहरू समक्ष राख्छु। नेपाली काँग्रेस केन्द्रीय कार्यालय, बीपी स्मृति भवन, ललितपुर, नेपाल। नेपाली कांग्रेसको विधान पालना गर्दै पार्टीलाई जीवन्त बनाऊ, विशेष केन्द्रीय महाधिवेशनमा सहभागी बनाऊ। आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरू, नेपालको संविधानको धारा 269 को उपधारा 4 कमा राजनैतिक दलको विधान लोकतान्त्रिक हुनुपर्ने र धारा 272 मा राजनैतिक दलको गठन, दर्ता, सञ्चालन, सुविधा तत्सम्बन्धी अन्य विषय सङ्घीय कानुन बमोजिम हुने व्यवस्था छ। राजनैतिक दल सम्बन्धी 2073 को दफा 6 ले राजनैतिक दलले संविधानको धारा 269 उपधारा 4 बमोजिमको शर्त पूरा गर्नुपर्ने, त्यसैगरी दफा 8 को उपदफा 1 मा दलको कार्य सम्पादन र आन्तरिक काम कारबाहीलाई व्यवस्थापन गर्न एउटा विधान हुनुपर्ने कानुनी व्यवस्था छ। त्यस्तै उपदफा 2 मा अनुसूचीमा उल्लेखित विषय विधानमा समावेश भएको हुनुपर्ने र उक्त ऐनको दफा 8 को 2 सँग सम्बन्धित अनुसूचीको दफा 9 मा महाधिवेशन सम्बन्धी विषय विधानमा समावेश भएको हुनुपर्ने भन्ने कानुनी व्यवस्था भए बमोजिम नेपाली काँग्रेसको विधान 2017 दशौं संशोधन 2078 8/28 लागू रहेको स्थिति छ। यसर्थ महाधिवेशन एउटा लोकतान्त्रिक पार्टीको आन्तरिक जीवनका लागि मात्र होइन, कानुनी र संवैधानिक दायित्व पनि हो। नेपाली काँग्रेसको विधान 2017 संशोधन सहित धारा 15 ले पार्टीको सर्वोच्च अधिकार सम्पन्न निकायको रूपमा केन्द्रीय महाधिवेशनलाई मानेको छ भने धारा 46 ले पार्टीको सबै निकायको बैठकका लागि 50% भन्दा बढी सदस्यको उपस्थितिलाई गणपूरक संख्या मानेको छ। धारा 17 ले पार्टीको केन्द्रीय महाधिवेशनको कार्यविधिको व्यवस्था गरेको छ। धारा 17 को 2 मा विशेष केन्द्रीय महाधिवेशनको सम्बन्धमा कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ भन्ने स्पष्ट र बाध्यात्मक कानुनी व्यवस्था रहेको छ। अर्थात् विशेष महाधिवेशनले विधानले परिकल्पना गरेको विशेष व्यवस्था हो र विधान 2017 संशोधन सहितको धारा 1 को उपधारा 4 अनुसार पार्टीका सम्पूर्ण काम कारवाहीहरू विधानमा उल्लेख भए बमोजिम सम्पादन गरिनु पर्दछ। यस परिस्थितिमा विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गर्न 2448 जना 54.58% महाधिवेशन प्रतिनिधिहरूले बदलिँदो राजनैतिक परिस्थितिमा नेपाली काँग्रेसलाई सुदृढ बनाउन, जनभावना अनुरूपको नीति निर्माण गर्न र नयाँ ऊर्जा सहितको नेतृत्व मार्फत पार्टीको समग्र पुनर्निर्माणका लागि विशेष निर्णय लिनु अपरिहार्य रहेको भनी विशेष कारणसहित निवेदन दर्ता गरेको अवस्थामा त्यसको 3 महिनाभित्र विशेष महाधिवेशन सम्पन्न गर्नु केन्द्रको कार्य सम्पादन र जिम्मेवारीको विषय थियो र हो। तसर्थ केन्द्रीय कार्य समितिले नै विशेष महाधिवेशन बोलाउन उपयुक्त हुन्छ भनेर हामीले अधिकतम प्रयास गर्यौं, तर केन्द्रीय कार्य समितिबाट त्यो सम्भव हुन सकेन। विधान बमोजिम निवेदन दिइसकेपछि विशेष महाधिवेशन बोलाउन नसक्ने अवस्थाको परिकल्पना नेपाली काँग्रेसको विधानले गरेको छैन। विधान बमोजिम कारणसहित माग गरेको विशेष महाधिवेशनलाई असान्दर्भिक वा औचित्यहीन भन्ने अधिकार विधानले कसैले प्रदान गरेको छैन। यस्तो अवस्थामा विधानसम्मत माग बेवारिसे हुन सक्दैन। महाधिवेशन आफै क्रियाशील हुन्छ र तोकिएको समय सीमाभित्र विशेष महाधिवेशन हुन्छ भन्ने कुरा हामीले पार्टीको बैठकमा पटक पटक राखेका हौँ। बहुमत महाधिवेशन प्रतिनिधिद्वारा गरिएको विशेष महाधिवेशनको मागप्रति हाम्रो ऐक्यबद्धता रहेको छ। पौष 28 भित्र विशेष महाधिवेशन गर्नका लागि हस्ताक्षरकर्ता महाधिवेशन प्रतिनिधिको तर्फबाट भएको प्रयास महाधिवेशन प्रतिनिधिको वैधानिक अधिकार हो। पौष 27 र 28 का लागि तय भएको विशेष महाधिवेशन कानुनी र राजनैतिक रूपमा समेत अपरिहार्य र बाध्यकारी बनेको छ। विधान बमोजिम बाध्यकारी रहेको विशेष महाधिवेशन नबोलाउनु, विधानको पालना नगर्नु, जिम्मेवारी बमोजिम काम नगर्नु विधान र राजनैतिक दल सम्बन्धी कानुनको समेत विपरीत हो। विधान र कानुन बमोजिम पूरा गर्नुपर्ने जिम्मेवारी पूरा गर्नु केन्द्रको कर्तव्य र जिम्मेवारी हो। एउटा लोकतान्त्रिक पार्टीको जिम्मेवार पदाधिकारीको रूपमा यो हाम्रो वैधानिक एवं नैतिक दायित्व र जिम्मेवारी हो। हामीले त्यो जिम्मेवारी पूरा गर्नुपर्छ र गर्नेछौँ। अत विधानको धारा 3 को 12 तथा धारा 27 को 1 समेतको व्यवस्थालाई आत्मसात गर्दै नेपाली काँग्रेसको विधानको धारा 17(2 अनुसार मिति 2082 पौष 27 र 28 गते काठमाडौँको भ्रिकुटी मण्डपमा हुन गइरहेको विशेष महाधिवेशनमा सहभागी भई व्यवस्थित र भव्य रूपमा सम्पन्न गर्न सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई हार्दिक आह्वान गर्दछौँ। विशेष महाधिवेशन बदलिएको समयको काँग्रेसका लागि, बदल्नुपर्ने देशका लागि। हामी पार्टीमा नयाँ ऊर्जा भर्न दृढ सङ्कल्पित छौँ। जस्तोसुकै कठिन अवस्थामा पनि पार्टीलाई एक ढिक्का राख्न हामी कटिबद्ध एवं प्रतिबद्ध छौँ। जय नेपाल। विश्वप्रकाश शर्मा महामन्त्री, गगन कुमार थापा महामन्त्री, मिति 2082 पौष 23 गते। एउटा विज्ञप्ति भनेको नेपाली काँग्रेसको 27 र 28 गते हुन गइरहेको विशेष महाधिवेशनमा दुईजना महामन्त्रीहरूले आफ्नो तर्फबाट गरेको प्रतिबद्धता अपिल यो विज्ञप्तिमा छ र यहाँ राजनैतिक रूपमा र कानुनी रूपमा पनि नेपाली काँग्रेसले पौषको 28 गतेभित्र विशेष महाधिवेशन गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। मैले यो एउटा विज्ञप्ति यहाँहरू समक्ष राखेँ। अब नेपाली काँग्रेसकै अर्को विज्ञप्ति छ। नेपाली काँग्रेस केन्द्रीय कार्यालय, बीपी स्मृति भवन, ललितपुर, नेपाल, पौष 23 2082, हिजोकै मितिको।
प्रेस विज्ञप्ति मिति 2082 मङ्सिर 15 गते सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले 15औं महाधिवेशनको कार्यतालिका सर्वसम्मत निर्णय गरी पार्टीको विधान बमोजिम महाधिवेशनको प्रक्रिया अघि बढिसकेको सबैलाई अवगत नै छ। यसरी नियमित 15औं महाधिवेशनको कार्यतालिका बमोजिम आवश्यक प्रक्रिया अघि बढिसकेको सन्दर्भमा विधान बमोजिम समयमा नै नियमित 15औं महाधिवेशन वा सो अवधिमा विशेष महाधिवेशन गर्न भनी माग गरिएको विशेष महाधिवेशनको औचित्य 2082 मङ्सिर 15 गतेदेखि नै स्वत समाप्त भएको 2082 पौष 18 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले स्पष्ट गरिसकेको छ। महाधिवेशनको तयारीका क्रममा अनिवार्य रूपमा पूरा गर्नुपर्ने पहिलो चरणका प्रक्रिया मध्ये क्रियाशील सदस्यता नवीकरण तथा नयाँ सदस्यता वितरण प्रमुख कार्य हो। केन्द्रीय महाधिवेशन सम्पन्न गर्नका लागि सर्वप्रथम ओडा अधिवेशन गर्नुपर्ने व्यवस्था रहेको र क्रियाशील सदस्य नै ओडा अधिवेशनका प्रथम मतदाता हुने तथ्य समेत अवगत गराइन्छ। एकातर्फ नयाँ क्रियाशील सदस्यता वितरण तथा नवीकरण सम्बन्धी कार्य सम्पन्न गरी निर्धारित कार्यतालिका अनुसार क्रियाशील सदस्यताको सूची समयमै केन्द्रीय कार्य समितिमा पेश गर्नुपर्नेमा हालसम्म पेश नभएको अवस्था छ। अर्कोतर्फ मिति 2082 फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारहरूको बन्द सूचीसहित निर्वाचन आयोगमा मनोनयन दर्ता भइसकेको छ। यसैबीच विदेश स्थित कतिपय नेपाली जनसम्पर्क समितिहरूले आफ्नो अधिवेशन सम्पन्न गरी पार्टीको 15औं महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधि तथा महासमिति सदस्य चयन गरिसकेका छन् भने नेपालभित्र क्रियाशील सदस्य नवीकरण तथा नयाँ वितरणको प्रक्रिया निरन्तर रूपमा जारी रहेको छ। नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको सर्वसम्मत निर्णयबाट कार्यतालिका तयार गरी अधिवेशन महाधिवेशनको प्रक्रिया र कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्थामा सोही अवधिभित्र माग गरिएको विशेष महाधिवेशनको औचित्य समाप्त भएको यथार्थतालाई व्यवस्था गरी विभिन्न सञ्चार माध्यम मार्फत पार्टीको विशेष महाधिवेशन आह्वान गरिएको भन्ने विषयमा पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यस सन्दर्भमा स्पष्ट पारिन्छ कि पार्टीको विधानमा व्यवस्था भए बमोजिम कुनै पनि तहको अधिवेशन वा विशेष महाधिवेशन बोलाउने अधिकार व्यक्तिगत रूपमा पार्टीका कुनै पनि पदाधिकारी वा सदस्यलाई नभई केवल पार्टीको केन्द्रीय कार्य समितिलाई मात्र रहेको छ। तसर्थ पदाधिकारी वा सदस्यहरूले व्यक्तिगत रूपमा बोलाइएको अधिवेशन वा विशेष महाधिवेशनका नाममा गरिने कुनै पनि गतिविधि पार्टीको विधान विपरीत हुने हुँदा त्यस्ता गतिविधिमा संलग्न नहुन पार्टीका सबै तहका पदाधिकारी एवं सदस्यहरू, महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, भातृ एवं शुभेच्छुक संस्था तथा विदेश स्थित नेपाली जनसम्पर्क समितिका पदाधिकारी एवं सदस्यहरूलाई नेपाली काँग्रेस हार्दिक अपिल गर्दछ। साथै मिति 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि पार्टीले समानुपातिक तर्फ निर्वाचन आयोगमा उम्मेद्वार प्रस्तुत गरिसकेको र राष्ट्रिय सभा सदस्यको मनोनयन पत्र समेत आजै दर्ता भइसकेको सन्दर्भमा यस महत्त्वपूर्ण जिम्मेवारीलाई गम्भीरतापूर्वक आत्मसात गर्दै पार्टीको प्रतिष्ठा र हितलाई ध्यानमा राखी पार्टीका केन्द्र, प्रदेश, जिल्ला प्रतिनिधि सभा क्षेत्र, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, प्रदेश सभा क्षेत्र, पालिका, ओडा तथा टोल तह समिति, भातृ तथा शुभेच्छुक संस्था, विदेश स्थित नेपाली जनसम्पर्क समिति तथा सम्पूर्ण सदस्य, समर्थक र शुभेच्छुकहरूलाई पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउने अभियानमा अझ सशक्त रूपमा क्रियाशील भई लागि पर्न नेपाली काँग्रेस हार्दिक आह्वान गर्दछ। जय नेपाल। निर्देशानुसार कृष्ण प्रसाद पौडेल, मुख्य सचिव। मैले नेपाली काँग्रेसले बुधबार जारी गरेका दुईवटा विज्ञप्ति यहाँहरू समक्ष राखेँ। पहिलो विज्ञप्ति थियो महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाको। दोस्रो निर्देशानुसार भनेको आज्ञाले कृष्ण प्रसाद पौडेल मुख्य सचिवले। एउटा विज्ञप्तिमा पौषको 27 र 28 गते राजनैतिक रूपमा र कानुनी रूपमा नेपाली काँग्रेसको विशेष महाधिवेशन पौषको 28 गतेभित्र गर्नुपर्ने भएकोले उपस्थित हुन सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई आह्वान गरिएको छ। अर्को विज्ञप्तिले भन्छ त्यो विधान विपरीत छ, त्यहाँ नजानु भनेको त्यो व्यक्तिले बोलाएको। नेपाली काँग्रेसका दुईजना महामन्त्रीले हस्ताक्षर गरेको विज्ञप्ति छ। एउटा सबैलाई विशेष महाधिवेशन भव्यताका साथ सम्पन्न गर्न सहयोगको अपिल गरिएको छ र प्रतिनिधिहरूलाई उपस्थित हुन आह्वान गरिएको छ। नेपाली काँग्रेसकै दुईजना महामन्त्री। अर्को विज्ञप्ति छ नेपाली काँग्रेसकै, त्यहाँ नजानु, त्यो विधान विपरीत छ। यो बेला भनेको पार्टीले उठाएका उम्मेद्वार अब फागुन 21 मा भनौँ न निर्वाचनमा जानुपर्छ भनेपछि नेपाली काँग्रेसमा संकट जन्मियो। अब 27 र 28 गते मैले हिजो पनि एउटा भिडियोमा भनेको थिएँ, 27 र 28 गते नेपाली काँग्रेसले नै विशेष महाधिवेशन गर्दैछ, त्यसले नयाँ नेतृत्व पनि चयन गर्ला र अगाडि बढ्ला। जसले आउनुहोस् तपाईँहरू, यो महाधिवेशन कानुनी रूपमा र राजनैतिक रूपमा हामीले पुरा गर्नुपर्नेछ, विधान बमोजिम हुँदैछ भनिरहेका छन् र उनीहरूले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरे भने नजानु भन्ने काँग्रेसको के हुन्छ, अथवा विशेष महाधिवेशन गरेर नेतृत्व चयन गर्ने काँग्रेस के हुन्छ भनेपछि दुईटा काँग्रेस देखियो यो विज्ञप्तिले। यहाँ एउटा काँग्रेसले विशेष महाधिवेशन आह्वान गरिरहेछ, अर्को काँग्रेसले त्यो विधान सम्मत छैन भनेपछि नेपाली काँग्रेस अहिले दुईटा भएको छ। एउटा विशेष महाधिवेशनको पक्षधर पक्षमा, एउटा विपक्षमा भनेको नेपाली काँग्रेस त एउटै पार्टी हो। नेताहरू भन्दैछन् यो पार्टी फुट्दैन, हामी एक ढिक्का भएर अगाडि बढ्छौँ। तर यी दुईटा विज्ञप्तिले के देखाउँछ त? एउटा काँग्रेसको महाधिवेशनमा आउन आह्वान गरिएको छ, एउटा त्यहाँ नजान भनेर आह्वान गरिएको छ। भनेपछि काँग्रेस अहिले दुईटा देखिएको छ। नेपाली काँग्रेस सायदै योभन्दा अगाडि पनि यो अवस्था थियो नेपाली काँग्रेसको, एकपटक भएको थियो र अहिले यो पौष 27 र 28 पूर्व फेरि नेपाली काँग्रेस दुईटा भएको छ। यो विज्ञप्तिले, मैले भनेर होइन, यो विज्ञप्तिले दुईटा काँग्रेस देखाइरहेको छ भने पौष 27 र 28 पछिको विशेष महाधिवेशन पछि कतै काँग्रेस दुईटा त हुँदैन भनेर हामीले भनौँ न यो विज्ञप्तिलाई आधार मानेर भन्दा हामी त्यति धेरै गलत हुन्छौँ जस्तो लाग्दैन भनेको मैले, किनभने विशेष महाधिवेशन नेपाली काँग्रेसको, किनभने नेपाली काँग्रेसका दुईजना महामन्त्रीहरूले आह्वान गरिरहेछन् यो राजनैतिक रूपमा पनि गर्नुपर्नेछ, कानुनी रूपमा पनि हामी बाध्य छौँ र विधानको धाराले पनि गर भनेर भनेको छ। त्यही काँग्रेसले अर्को विज्ञप्ति निकाल्छ यो विधान विपरीत छ भनेपछि नेपाली काँग्रेस अहिले दुईटा देखिएको छ र 27 र 28 को विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेर महाधिवेशन सम्पन्न गर्दा पक्कै पनि यहाँ एउटा शङ्का के देखियो भने काँग्रेस अब कतै दुईटा त हुँदैन भनेर, भलै काँग्रेसका नेताले पार्टी फुट्दैन हामी एक दिक्का भएर जान्छौँ भनिराख्दा एउटा काँग्रेसले महाधिवेशन गर्दैछ, अर्को काँग्रेसले त्यो होइन भन्दैछ। भनेपछि काँग्रेस त दुईटा देखिए, यो अरू पार्टीले भनेको त होइन, नेपाली काँग्रेसकै दुईजना महामन्त्रीले विशेष महाधिवेशनमा उपस्थित हुन आह्वान गरेका छन्। त्यही नेपाली काँग्रेसको अर्को विज्ञप्तिले के भन्दैछ भने मुख्य सचिवले जारी गरेको विज्ञप्तिले त्यो विधान सम्मत छैन, नेपाली काँग्रेसको महाधिवेशन भनेको वैशाखमा हुने हो, त्यो विधान महाधिवेशन विशेष महाधिवेशन भनेको स्वतः खारेज भइसक्यो भनेपछि काँग्रेस कतै विभाजनतिर त जाँदै छैन, एउटा प्रश्न अब गर्ने बेला पनि भएको छ र जन्मिएको पनि छ। किनभने नेपाली काँग्रेसले गर्ने विशेष महाधिवेशनमा एउटा पक्षले आह्वान गर्छ, अर्को पक्ष त्यो विशेष महाधिवेशनमा नजान भनिरहेको छ। तपाईँहरू आउनुहोस् भनेको छ एउटा काँग्रेसले, तपाईँहरू नजानुहोस् है त्यहाँ, त्यो विधान सम्मत छैन भनेर छ अर्को काँग्रेसले। र अब 27 र 28 गते, मैले फेरि पनि दोहोऱ्याएँ, 27 र 28 गते नेपाली काँग्रेसको विधान महाधिवेशन सम्पन्न भइसकेपछि हामीले नेपाली काँग्रेसको भन्नुपर्छ, किनभने महामन्त्रीहरू छन्। हामीले व्यक्तिगत रूपमा बुझ्नु न, विश्वप्रकाश शर्मा एउटा व्यक्ति, गगन थापा एउटा व्यक्ति आफ्नो ठाउँमा होला, तर विश्वप्रकाश शर्मा र गगन थापा नेपाली काँग्रेसका महामन्त्रीका नाममा जारी गरेको विज्ञप्तिलाई हामीले नेपाली काँग्रेसले भन्नुपर्छ भने मुख्य सचिवले निर्देशानुसार भनेर जारी गरेको विज्ञप्तिलाई पनि हामीले नेपाली काँग्रेसको भन्नुपर्छ। अब काँग्रेसको विशेष महाधिवेशनले पौष 27 र 28 गते महाधिवेशन सम्पन्न गर्दै गरेको नेतृत्व एउटा संस्थापन पक्ष भनिने जसले यो महाधिवेशनलाई विधिसम्मत छैन, विधानसम्मत छैन भन्ने अर्को देखियो। अब काँग्रेस के हुन्छ? कतै काँग्रेस अब दुईटा त हुँदै छैन, यो विज्ञप्तिले पनि त्यो सङ्केत गरेको छ भने 28 गते पछाडि दुईटा काँग्रेसको सम्भावना देखिन्छ। त्यस्तो नहोस्। सँगसँगै मैले अगाडि पनि भनेको थिएँ, अब यो विशेष महाधिवेशन नजिकिँदै गर्दा एउटा पक्षले अपिल गरिरहनेछ विशेष महाधिवेशनका लागि उपस्थिति हुन, सहभागिता जनाउन, र बीचमा या स्पष्टीकरण सोधिन्छ। पार्टीहरूले अक्सर त्यसै गर्ने गर्छन्, स्पष्टीकरण सोधिन्छ र कारवाही गरिन्छ। मलाई के लाग्दैछ भने यो 27 आउनु पूर्व नै विशेष महाधिवेशन पक्षधर नेताहरूलाई जसरी नेपाली काँग्रेसमा चाहिँ भनौँ न हिजै दुईटा विज्ञप्ति जारी भए, एउटा चाहिँ मुख्य सचिव कृष्णप्रसाद पौडेलको नाममा जारी भएको छ। अब मलाई लाग्दैछ यो 27 गते आउनु पूर्व नै धेरै विशेष महाधिवेशनका पक्षधरहरूलाई कारवाही हुन्छ, स्पष्टीकरण हुन्छ। र विशेष महाधिवेशनका पक्षधरहरूले के भन्ने छन् भने हामी त विधि सम्मत छौँ, नेपालको दल दर्ता सम्बन्धी, दल सञ्चालन सम्बन्धी कानुनले जे भन्छ हामी त्यो गर्दैछौँ र नेपाली काँग्रेसको धारा 17 को 2 मा उल्लेख जे गरिएको छ त्यो काम गर्दैछौँ भने हामीलाई कसले स्पष्टीकरण लिने को हो, हामीलाई कसले कारवाही गर्छ, त्यो तर्क एकतिरबाट आउँछ नै भने अर्कोतिरबाट के तर्क आउँछ, केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय नै आधिकारिक हुनेछ, यसले अरू दरार सिर्जना गर्छ जस्तो लाग्छ मलाई। अब हेरौँ पौष 27 र 28 पूर्व मेरो एउटा यो अनुमान मात्रै हुन सक्छ, तर मलाई त्यस्तो लाग्छ कि 27 आउनु पूर्व नै विशेष महाधिवेशनका पक्षधर धेरै नेताहरूलाई केन्द्रीय समितिको तर्फबाट भनेर संस्थापन पक्षले स्पष्टीकरण सोध्न सक्छ र कारवाही पनि गर्न सक्छ। र भनिसको जुन संस्थापन पक्ष, जुन केन्द्रीय सम्पादन समितिको बैठकले गरेका निर्णयहरू यी हुन्, त्यो विशेष महाधिवेशन भनेको व्यक्तिले बोलाएको, त्यसकारण व्यक्तिले गरेको काम आधिकारिक होइन काँग्रेसको भनिसकेपछि अब आउने सङ्केतहरू भनेका कारवाही र स्पष्टीकरणका हुन् भन्ने देखिन्छ। तर नेपाली काँग्रेसले दुईटा देखियो, एउटा महाधिवेशनलाई वैधानिक भन्ने कानुन सम्मत छ, राजनैतिक रूपमा पनि कानुनी रूपमा पनि विधानले बोले बमोजिम पनि विशेष महाधिवेशन वैधानिक छ। यो काँग्रेसले यो समयमा गर्ने नै पर्ने यो विशेष महाधिवेशन हो, नयाँ परिस्थितिमा नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर तर्क दिइरहेको छ। अर्को काँग्रेसले त्यो विधान सम्मत छैन भनिरहेको छ। अब 27 गते पूर्व नै हेर्नुपर्छ। मलाई त्यस्तो लाग्दैछ धेरै महाधिवेशनका पक्षधर नेताहरूलाई स्पष्टीकरण सोध्न सक्छ केन्द्रीय सम्पादन समितिले र कारवाही पनि गर्न सक्छ अझै अगाडि बढ्दै जाँदा। र अहिले दुईटा काँग्रेसका दुईटा विज्ञप्ति जस्तो देखिएको छ। हेरौँ अगाडि के हुन्छ। हस्, धन्यवाद।